안녕하세요 साथीहरू, नमस्कार। EPS KLT Nepal च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। हामी अनियमित क्रिया इरेगुलर भर्ब अन्तर्गत फुलख्युजिक धोङसाहरूको बारेमा अध्ययन गर्दै रहेका छौँ। नियमित क्रिया भनेको नियमअनुसार रूप परिवर्तन हुने क्रियालाई भनिन्छ भने परिवर्तन गर्दा नियमअनुसार नबदलिने क्रियालाई अनियमित क्रिया भनिन्छ। जसको फाच्चिम अथवा भिएसटी को अन्त्यमा आउने धातुको लास्टमा आउने वर्डहरू र, रु, उ, द, ब, स र ह आदि हुन्छन्। आज हामी ह फुलख्युजिकको बारेमा अध्ययन गर्दैछौँ। ह फुलख्युजिक, ह फाच्चिमवाला फुलख्युजिक। ह फुलख्युजिकमा यदि क्रिया र विशेषण धातु भिएसटीको अन्त्यमा ह आएको छ भने यसमा दुई तरिकाले परिवर्तन हुने गर्दछ। पहिलो छ, यदि भिएसटीको अन्त्यमा ह आएको छ र त्यसपछि उ आउँछ भने ह र उ दुवै हटेर प्रयोग हुन्छ। अर्को छ, यदि भिएसटीको अन्त्यमा ह आएको छ र त्यसको स्वर आ या अ य छ भने ह हट्छ र पछाडिको अ अथवा आ क्रमशः ए, ये, ए, येमा परिवर्तन हुन्छ। ह फुलख्युजिकको पहिलो नियम हेरौँ। यदि भिएसटीको अन्त्यमा ह आएको छ र त्यसपछि उ आउँछ भने ह र उ दुवै हटेर प्रयोग हुन्छ। जस्तै यहाँ हेरौँ, हायाथा प्लस उमेन इक्वल टु हायात प्लस उमेन छ। अब यसमा ह र उ दुवै हटेर प्रयोग हुने नियम छ हाम्रो। त्यही भएर हाया प्लस म्यान इक्वल टु हाया म्यान। यसमा ह र उ दुवै हटेको छ। त्यस्तै अर्को उदाहरण हेरौँ, पालगाथा प्लस उन पालगात प्लस उन हुन्छ। यसमा पनि ह र पछाडि आउने उ दुवै हटेर प्रयोग हुने नियम छ हामीसँग। त्यही भएर हामीले अब पालगात भिएसटीको ह पालगा र पछाडिको उनको उ हटाएर पालगा प्लस न इक्वल टु पालगान हुन्छ। यसरी भिएसटीको अन्त्यमा ह आएको छ त्यसपछि उ आउँछ भने ह र उ दुवै हटेर प्रयोग भएको हुन्छ। त्यस्तै दोस्रो नियममा जाउँ अब हामी। यदि भिएसटीको अन्तिममा ह आएको छ र त्यसको स्वरहरू आ या अ य छ भने ह हट्छ र पछाडिको अ अथवा या चाहिँ क्रमशः आ छ भने ए, या छ भने ये, अ छ भने ए र य छ भने येमा परिवर्तन हुन्छ। यसलाई साधारण तरिकाले बुझ्दाखेरि पछाडिको स्वरमा प्राय इ थपेको भनेर पनि बुझ्न सकिन्छ। अब यसलाई हामी उदाहरणको रूपमा हेरौँ। एमा हेरौँ, आलाई कसरी ए बनाइन्छ। जस्तै फारत्था निलो हुनुको पछाडि आयो छ। अब यसमा फारात प्लस आयो। अब यसमा ह हटेर प्रयोग हुन्छ र पछाडिको आमा इ थपिन्छ। त्यही भएर फारा प्लस इ अनि यो इक्वल टु फारेयो हुन जान्छ। यसरी भिएसटीको अन्त्यमा ह आयो र त्यसपछि हामीले आ आउँदा हलाई हटायौँ र आ प्लस इ चाहिँलाई चाहिँ हामीले एमा परिवर्तन गर्यौँ भनेर बुझ्न सकिन्छ। त्यही भएर फारेयो भयो। अब अर्को छ यालाई हामी कसरी ए बनाउँछौँ त हेरौँ। जस्तै हायत्ता, हायत्ताको भिएसटीमा पछाडि लास्टमा या छ, सेतो हुनुमा आयो आयो भने हाया प्लस आयो हुन्छ। अब ह हट्यो र यामा हामीले इ मात्र थपेको, पछाडिको आयो चाहिँ इमा चेन्ज भयो। त्यही भएर हाया प्लस इ इक्वल टु हा ये यो भयो। या प्लस इ इक्वल टु ये हुन जान्छ। यसरी नै ह पछि आ आउँदा ह हट्यो र यालाई चाहिँ इ थपेर येमा परिवर्तन गरिएको छ। तेस्रो उदाहरण हेरौँ हामी, अलाई कसरी ए बनाइन्छ। जस्तै फाराथा छ, फरत्थामा गाढा निलो हुनु आयो प्लस फर प्लस अयो छ। यसमा पनि के हुन्छ भन्दा तपाईको भेस्टीको अन्त्यमा आएको ह हट्यो र अमा पछाडिको आयोलाई ईमा परिवर्तन गरेर एमा परिवर्तन गरिएको छ, त्यही भएर फारेयो हुन गयो। भेस्टीको अन्त्यमा ह आएपछि अ आउँदा ह हट्यो र अ प्लस ई चाहिँ एमा परिवर्तन गरिएको छ भनेर बुझ्न सकिन्छ। तर माथिको नियम चाहिँ यो तेस्रो नियम चाहिँ हाम्रो तलको चारवटा भव अथवा विशेषणमा चाहिँ प्रयोग हुने तरिका अलि फरक तरिकाको छ। त्यो कसरी प्रयोग हुन्छ त्यो हेरौँ। जस्तै इरत्था, खुरत्था, छरत्था र अतत्थामा चाहिँ इरत्था प्लस अयो, इर प्लस इयो, इरेयो हुन्छ, तर लेख्दा चाहिँ इरेयो एचवाला एयो नै लेखिन्छ। त्यस्तै खुरत्था खुरेयो भए पनि लेख्ने बेला खुरेयो एचवाला, छरत्था छरेयो अनि अथत्था अथेयो लेखिन्छ। यसमा नियमअनुसार चोसोवाला ए आए पनि लेख्दा चाहिँ एचवाला ए नै प्रयोग हुन्छ। यो चाहिँ बोल्दाखेरि भन्दा लेख्दाखेरि चाहिँ यसरी नै प्रयोग गरिने गरिन्छ। अब चौथो नियम हेरौँ, योलाई कसरी ये बनाइन्छ। फुयत्था भन्ने छ हामीसँग। पुयत्था भनेको फगी अथवा क्लाउड एकदमै हुस्सो भएको, त्यसलाई अयोसँग जोड्दा पुय प्लस अयो हुन्छ। अब ह हटेर प्रयोग हुन्छ र यमा त इ थप्ने हो, त्यसरी ये बनाउँछ। जस्तै त्यही भएर पुय प्लस यो इक्वल टु पुएयो हुन जान्छ। अब यलाई पनि ए बनाउने नियम माथिको जस्तै यमा इ थपेर एमा परिवर्तन गरिएको छ। त्यस्तै अरू यौगनहरू हामीसँग छ, अरू भिएसटीहरू के के छन् त अरू विशेषण र क्रियाहरूमा कामात्था, कामासुम्निदा, कामेयो, कामान र कामानिक्का, नोरत्था पहेँलो, नोरासुम्निदा, नोरेयो, नोरान र नोरानिक्का, पाल्गात्था, पाल्गासुम्निदा, पाल्गेयो, पाल्गान, पाल्गानिक्का, फारात्था, फारासुम्निदा, फारेयो, फारान, फारानिक्का, हायत्था, हायासुम्निदा, हायो, हायान, हायानिक्का, खुरत्था, खुरसुम्निदा, खुरेयो, खुरन, खुरनिक्का, अथत्था, अथसुम्निदा, अथेयो, अतन, इरत्था, इरसुम्निदा, इरेयो, इरन, छरत्था, छरसुम्निदा, छरेयो र छरन। यसरी पिएचडीको पछाडि आउँदा त्यही अनुसार तपाईको सबै चेन्ज हुने गर्दछ। अब सबै हफाचिम भएका क्रिया तथा विशेषणहरू अनियमित हुन्छन् भन्ने छैन। तल दिएका हफाचिम भएका क्रिया र विशेषण चाहिँ नियमित क्रिया अन्तर्गत पर्दछन्, जुन चाहिँ हाम्रो नियमअनुसार नै परिवर्तन हुने गर्छ। जस्तै नत्ता भित्र राख्नु, नत्सुम्निदा, नहयो, नहुन, नहनिक्का, नत्ता राख्नु, नोत्सुम्निदा, नआयो, नहुन र नहुनिक्का, छोत्ता, छोत्सुम्निदा, छोआयो, छोउन र छोनिक्का। यसमा ह पछाडि उ आए पनि केही परिवर्तन भएका छैनन्। फेरि दोहोर्याउँ ह फुल ख्युचिक। एक नम्बरमा यदि भिएसटीको अन्तिममा ह आएको छ र त्यसपछि उ आउँछ भने ह र उ दुवै हटेर प्रयोग हुन्छ। दुई नम्बरमा यदि भिएसटीको अन्तिममा ह आएको छ र त्यसको स्वर आ या अ य छ भने ह हट्छ र पछाडिको अ अथवा या चाहिँ क्रमशः ए ये ए येमा परिवर्तन हुन्छ। यो नियमअनुसार इरत्था, खुरत्था, छरत्था, अतत्था स्वर अयोसँग सन्धि हुँदा चोसोवाला ए आए पनि लेख्दाखेरि चाहिँ एचवाला ए नै लेखिन्छ र सबै हफाचिम भएका क्रियाहरू फुलग्युजिक अनियमित हुँदैनन्। नत्ता, नत्ता, छोत्ता आदि सबै नियमित अन्तर्गत पर्दछन्। हस् त, ह फुलग्युजिक थोङ्साको बारेमा आजलाई यति। मेरो EPSKLT channel subscribe गर्नुहोला र कोरियन ल्याङ्ग्वेज सम्बन्धी अरू कुराहरू जान्नको लागि EPSKLT Nepal channel subscribe गर्नुहोला। धन्यवाद।